आज मैले इन्डोनेसियन फिल्म तेर्सोइजङ लिएर आएको छु। यो फिल्मले युराको सङ्घर्षलाई देखाएको छ। एकजना युवतीको ससाना कुराहरूलाई राम्ररी प्रस्तुत गरिएको छ। सानै उमेरमा आमाको मृत्यु भएपछि बुबाले अर्की आमा बिहे गरेका छन्। उसको एउटा सौतेली बहिनी पनि छ। सौतेली आमा इन्दासँग उसको खासै राम्रो सम्बन्ध छैन। उसका बुबा कुनै जमानाका फेमस सिङ्गर हुन्छन्। युरालाई उसले माया त गर्छ, तर सौतेली आमाको सम्बन्धका कारण उसलाई पनि दुःख लागेको हुन्छ। आज एउटा सम्पन्न परिवारसँग उसकी सौतेली आमाले भेट्न लैजाँदैछिन्। त्यो सम्पन्न परिवारबाट उसकी सौतेली आमाले निकै लोन लिएकी छिन्। त्यसैले उसकी सौतेली आमा युराको सम्बन्ध त्यो घरमा गरिदिन चाहन्छिन्, एक हिसाबले सौदा गर्न चाहन्छिन्। यो विवाह युराले गर्छिन् कि गर्दिनन्? उसका जम्मा जम्मी रहेका दुईजना बेस्ट फ्रेन्डको के हुन्छ, या युराले अर्कै कुनै डिसिजन गर्छिन्? आउनुहोस्, यो उतार चढावले भरिएको कथा सुरु गरौँ। धेरै उतार चढाव छ र फरक धारको कथा छ। तपाईँलाई पक्कै मन पर्नेछ। हेर्दा हेर्दै छेउको सब्सक्राइब बटन भने थिचिदिनुहोला। मनभरि बेखुसी बोकेर युरा कारमा ढल्केर बसेकी छिन्। उदास युराको मनभरि कुराहरू खेलिरहेका छन्। हरेक प्रेम कथाहरूमा पहिले भेट हुन्छ अनि कथा सुरु हुन्छ। उनी भन्दै थिइन्, मेरो कथामा अब पहिले एरेन्ज हुँदैछ अनि कथा सुरु हुँदैछ। सन् 1998 र इन्डोनेसियाको मध्य जावाबाट युराको कथा सुरु हुन्छ। एउटा सम्पन्न परिवारमा उनीहरूको परिवार नै पारिवारिक भेटघाटको लागि गइरहेको छ। उनीहरू खासमा युराको विवाहको कुरा छिन्न उनीहरू त्यहाँ गइरहेका थिए। नोकर चाकरले भरिएको थियो। त्यो घरको सम्पन्नता र उनीहरूको हैसियत, उनीहरूको लेभल मिल्दैन थियो। हुन त युराको इच्छा विपरीत नै त्यो विवाह हुन गइरहेको थियो। कान्छी आमाको दबावमा युराकी एउटी बहिनी पनि छिन्, सौतेली बहिनी। तर बहिनीसँग भने उनीहरूको राम्रो सम्बन्ध छ। सौतेली आमा र बुबा र बहिनीलाई त्यो घरकी स्टाफले बाहिर राखेर केही बेर प्रतीक्षा गर्न भन्छन् र त्यो घरकी मालिकिन सेडोलाई उनीहरू आएको सूचना दिन भित्र जान्छन्। पहिले जमानाको नामी सिङ्गर बुबाको म्यागजिन टेबलमा राखेको हुन्छ। बहिनीले त्यो म्यागजिन निकालेर देखाउँछिन्। बुबा कुनै जमानाको नामी सिङ्गर हुन्छ। हिजो आज उसका गीतहरू चल्दैनन्, ऊ आउटडेटेड भइसकेको छ। बाहिर टेबलमा बसेर युराले यस्तै कुराहरू खेलाउँदै गर्दा मूल गेटमा कोही आएको छ भन्दै सेक्युरिटी गार्डले सूचना दिन्छ। त्यहाँ युराका दुईजना मिल्ने साथी, जम्मा जम्मी उसका मात्र दुईजना साथी ल्यान र ओका आएका थिए। उनीहरूले बेस्ट अफ लक भन्दै फुल दिन्छन्। सेडो परिवारमा बबीको लागि, जसको बिहे भएको थिएन, उसैको लागि बुहारी खोज्दै थिइन्। ती महिलालाई युरा मन पर्छ। केही बेरमा उसँग विवाह गर्न लागेको बबी पनि आइपुग्छ। सौतेली आमाको दबावमा त्यो धनाढ्य परिवारमा उसको विवाह हुन लागेको स्पष्ट बुझिन्थ्यो। उनीहरू बीचको के कुरा थियो बुबालाई पनि थाहा थिएन, न कि युरालाई। बबीले नयाँ घर किनेको हुन्छ। उसको बुबालाई आफैले बनाएको रेकर्डिङ स्टुडियोमा इन्भाइट गर्छ। बुबाको बहानामा खासमा उसले युरालाई घर बोलाएको हुन्छ। उसको त्यो आग्रह जति सुन्दर देखिँदै थियो, उसको मन सायद त्यति नै कुरूप थियो। बुबाले रेकर्डिङ सकेर जान्छ। युरा र बबी त्यहीँ बस्छन्। उनीहरू बुबाका ओल्ड फ्लेभरका गीत सङ्गीतहरू सुन्दै उसको घर छेउको ठुलो स्विमिङ पुल छेउमा वाइन पिउँदै हुन्छन्। बबीले उसको बुबाका पुरानो गीतहरू सङ्ग्रह गरेर नयाँ एल्बम निकाल्न लागेको कुरा गर्दै हुन्छ। उसले युरालाई इम्प्रेस गर्न, प्रभावित पार्न त्यो कुरा गरिरहेको हुन्छ। युरालाई पनि उसका कुराहरू मन परिरहेका हुन्छन्। एकैछिनमा मौसम बदलिदिन्छ अनि पानी पर्न थाल्छ। उनीहरू दौडिँदै घरभित्र पस्छन्। भर्खर काम सकिएको त्यो बबीको नयाँ घर थियो। घरमा कोही थिएनन्। युरा पानीमा निथ्रुक्क भिजेकी हुन्छिन्। लुगा फेर्नको लागि ऊ बाथरुममा छिरेकी थिइन्। कुनै रेस्टुरेन्टमा उसको बुबाले पर्फर्म गर्दै गरेको म्युजिक बज्दै हुन्छ। त्यो रात के घट्छ त्यो नदेखि त्यतिकै रात बित्छ। त्यो रात एउटा घटना घटेको थियो, जुन कुरा म एकछिनमा भन्नेछु। अर्को दिन सुरु हुन्छ। युरा कोठामा युरालाई नदेखेर उसको बुबाले आमालाई सोध्छ, अब बबीसँग बिहे हुन लागेको छ, उतै बसिनु होला भन्छिन्। बुबालाई चिन्ता लागे पनि अब उनीहरूको बिहे नै हुने हो, ठुलो कुरा त भएन नि भन्दै आमाले सम्झाइरहेकी हुन्छिन्। बबीले तिम्रो एल्बम पनि बजारमा ल्याइन्छु भनेको छ। खासमा उसले बुबालाई फकाइरहेकी थिइन्। घर बाहिर तुफानको चालमा एउटा कालो गाडी आएर रोकिन्छ। त्यहाँबाट केही गुन्डाहरू निस्किन्छन्। केही कागज लिएर सेडो ओर्लिन्छन्। हिजो भर्खरै बिहेको कुरा छिनेर आएको, आज यसरी किन आइन् भनेर उनीहरू मुखामुख गर्न थाल्छन्। उसकी आमाले भित्र बस्न आग्रह गर्छिन्। सेडोले म यहाँ बस्न आएको होइन। उसको आवाजमा कठोर भाव थियो। त्यो कागज उसकी आमाले लोन लिएको कागज थियो। कसैको जानकारी बिना ती महिलासँग उसले 5 करोडको ऋण लिएकी थिइन्। सेडोले तुरन्त फिर्ता गर भन्छिन्। त्यो कागज पढेर उसको बुबा छक्क पर्छ। उसको जानकारी बिना उनले त्यत्रो पैसाको रकम लोन लिएकी थिइन्। विवाह क्यान्सल भएको रहेछ। कसरी र किन क्यान्सल भयो कसैलाई केही थाहा थिएन। उसकी सौतेली आमाले घर ढलोटी राखेर ऋण लिएकी थिइन्। सेडोले गुन्डाहरू लगाएर घर सिज गर्न थाल्छिन्। खास कुरा के भयो, कसरी बिहे बिग्रियो भन्दै पाउ परेर सेडोलाई बिन्ती गर्दै हुन्छन्।
तर उनले केही पनि सुन्नेवाला थिएनन्। के भएको तिम्री छोरीलाई सोध, बोबीको अनुहारमा दाग कसरी लाग्यो त्यो पनि सोध्नु। उसले एक झट्कामा हात हुत्याइदिन्छन्। बुबालाई भने गुण्डाहरूले पक्रेर राखेका हुन्छन्। उसले त्यही ऋणको साटो छोरीको सौदा गर्न लागेको रहेछ भनेर उसको बुबाले थाहा पाउँछ र आवेगमा आइरहेको हुन्छ। उनले बिन्ती गरेपछि एक हप्ताको मोहलत दिँदै मिसेस सेडो त्यहाँबाट जान्छन्। अब एक हप्तामा ऋण नतिरे घर उसको कब्जामा जाने थियो। उसको बुबाले यति धेरै ऋण लिएको सपनामा पनि सोचेको थिएन। उनीहरूको केही बेर झगडा पर्छ। त्यसपछि बाउ छोरी युरालाई खोज्न निस्किन्छन्। युरा घर आएकी थिएनन्। फेरि त्यो घटनाले उनीहरूलाई चिन्ता भएको थियो। राति के भएको थियो, कहाँ गइन्? बुबालाई पिर पर्छ। बुबा ओकाको घरमा पुग्छ र ओकासँग झन्डै कुटाकुट पर्न खोज्छ। ओकालाई थाहा थियो युरा कहाँ छिन् भनेर। उसले मान्छे गाड्ने मसान घाटमा पुर्याउँछ। युराको आमालाई दफन गरेको ठाउँमा रुँदै बसेकी थिइन् युरा। बुबा आत्तिँदै छोरीको छेउमा जान्छ। उनले रुँदै त्यो रातको सबै कुरा सुनाइदिन्छन्। बबीले मातेर त्यो रात युरालाई बलात्कार गर्न खोजेको थियो। उसले मातेर जबरजस्ती गर्न खोज्छ। मातेर त्यस्तो व्यवहार गरेको युरालाई ठिक लाग्दैन। उसले नियत बस त्यहाँ ल्याएको थियो। यस्तो मान्छेसँग म जीवन जिउन सक्दिनँ जस्तो लागेको हुन्छ उसलाई। झापड हानेर उम्किन खोज्छिन्। उसले पञ्चै पञ्चले हान्छ। तेरो परिवारले हामीबाट धेरै ऋण लिएको छ, त त्यसैको ब्याज होस्, तेरो केही कुरा चल्दैन। यसरी उसले सबै कुरा भन्दै गर्दा युराले वास्तविक कुरा थाहा पाउँछिन् र आफूलाई ऋणको साटो ब्याज बनाइएको रहेछ भन्ने कुरा पत्ता पाउँछिन्। अनुहारमा सिसाको बोतलले हानेर भाग्छिन्। उसले फेरि बाहिर पुगेर चेक्छ, राक्षस जस्तो भएर बलात्कार गर्न खोजिरहेको हुन्छ। त्यही बेला उसको साथी आइपुग्छ र बबीलाई हिर्काएर उनलाई भगाएर लैजान्छ। मलाई यसरी सौदा गर्ने त्यो घरमा अब म कहिले जाँदिनँ, म तपाईँ घरमा जाँदिनँ बुवा भन्दै उसले कसम खान्छिन्। अब सोच्नु तपाईँहरूको लागि छोरी मरिसकी। युराको बुवा पनि त्यो सबै घटना सुनेर अति रिस उठिरहेको हुन्छ। मेरो कारण तिमीले सबै भोग्नु परेको। बुबा बच्चा जस्तै रुन थाल्छ। ओकाको परिवारले एउटा रेस्टुरेन्ट चलाउने गर्छ सानोतिनो। उनीहरूको त्यो पारिवारिक रेस्टुरेन्ट थियो। त्यहाँ युनिभर्सिटीका विद्यार्थीहरू पेइङ गेस्टका रूपमा बस्ने गर्थे। उनीहरू मिठा मिठा परिकारहरू बनाएर खुवाउने गर्थे। उनीहरूले पकाएको मिठो परिकार सबैलाई मन पर्थ्यो। युरा पनि त्यही पेइङ गेस्ट बस्न थालेकी हुन्छन्। उसलाई पनि त्यो परिकार अति मन पर्छ। ओकाले निकै मेहनत गरेर नुडल्स बनाएको हुन्छ। ओकालाई पनि एउटा राम्रो रेस्टुरेन्ट खोल्ने चाहना हुन्छ। ल्यान र युरालाई त्यो चाख्न दिँदै गर्दा ओकाकी आमाले बनाएको परिकार खाना बोलाउँछिन्। उसको परिकार त फ्लप हुन्छ। त्यो खाना सबै विद्यार्थीहरू तछाड मसाड गर्छन्। उनीहरू युरासहित धेरै विद्यार्थीहरूलाई त्यहाँ पेइङ गेस्ट राखेका हुन्छन्। ओकाको परिवारले त्यो परिकार साँच्चै मिठो बनाउँथ्यो। कुनै दिन ओकाले आफ्नै रेस्टुरेन्ट खोल्ने सपना पालेको हुन्छ। युराले स्कलरसिपमा पढ्ने मौका पाउँछिन्। प्रिन्सिपलले पनि तिम्रो राम्रो ग्रेड हुन्जेल तिमीले यो स्कलरसिप पाइरहन्छौ। त्यो समयमा युनिभर्सिटीमा खुब राजनीति चल्ने गर्थ्यो। थुप्रै कमरेडहरू थिए त्यो युनिभर्सिटीमा। उनीहरू पर्चाहरू बाँड्थे, ब्यानरहरू बनाउँथे र राजनीतिक कुराहरू गर्थे। देशमा एक प्रकारको राजनीतिक माहौल थियो। एक दिन ओका र लेन कलेज बाहिर कुरा गर्दै थिए। त्यतिकैमा युरा पनि त्यहीँ आइपुग्छिन्। ओकाले कुरै कुरामा आफ्नो मनको कुरा भनिदिए भन्छ लेनलाई। उसले युरालाई देखाइरहेको हुन्छ। के मनको कुरा भन्दै युरा पनि आइपुग्छिन्। उसले खास कुरा नभनेर कुरा घुमाउँदै हामी तीनजना मिलेर एउटा बिजनेस गरौँ भनिदिन्छ। त्यसपछि त्यहाँ बिजनेसको बीजारोपण हुन्छ। उनीहरू बिजनेस गर्नलाई के गर्ने भन्दै आइडियाहरू बुन्न थाल्छन् र विभिन्न चर्चाहरू चल्न थाल्छन्। ओकाको फ्यामिली बिजनेस रेस्टुरेन्ट थियो र उसले पनि मिठो नुडल्स बनाउने गर्थ्यो। सानोतिनो नुडल्सकै बिजनेस गर्ने के भन्दै उनीहरू चर्चा गर्दै हुन्छन्। त्यतिकै युराकी बहिनी युरालाई खोज्दै खोज्दै त्यहाँ आइपुग्छिन्। उनीहरूको पारिवारिक अवस्था निकै क्रिटिकल अवस्थामा रहेछ। उनीहरू निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका थिए। उसको बुबालाई पनि लोनको प्रेसरले गर्दा ढलेका रहेछन् र कोमामा पुगेछन्। भर्खरै हस्पिटलमा एडमिट गरेको कुरा पनि बताउँछिन्। उनीहरू झोपडपट्टिवाला गाउँमा घर चरेका थिए। युराले सबैको दोष कान्छी आमालाई दिइरहेकी थिइन्। ऊ आएदेखि नै उनीहरूको जीवन उथल पुथल भएको थियो। बुबालाई हेर्न उनीहरू हस्पिटल पुग्छन्। बुबाको अवस्था देखेर युरा धेरै रोएकी थिइन्। केही बोल्न नसकेर बुबा प्यारालाइज भएर खाटमा ढलेका थिए। उनीहरूलाई घर भाडै तिर्न अप्ठ्यारो थियो। फेरि अर्कोतिर हस्पिटलको बिल पनि थपिएको थियो। बहिनीले पढाइ छोडेर अब काम गर्छु भनेको सुनेर युरालाई नराम्रो लाग्छ। तिमी चिन्ता नगर, केही व्यवस्था हुन्छ भन्दै सम्झाउँछिन्। ओकाले फेरि उनीहरूलाई नुडल्स बनाएर खुवाउँछ। उसले बनाएको नयाँ स्वादको नुडल्स ल्याङलाई अति मनपर्छ। युराले पनि निकै मिठो मानी मानी खान्छिन्। त्यसपछि उनीहरूले नुडल्सकै बिजनेस रेस्टुरेन्ट गर्ने निदो गर्छन्। उता युनिभर्सिटीमा ग्रेड घटेको कारण उसले अब स्कलरसिप पनि नपाउने हुन्छ। युराले आफ्नो अवस्था देखेर युराले धेरै ठाउँ काम पनि नखोजेकी होइनन्, तर देशको अवस्था दिनदिनै नाजुक भइरहेको कारण समाचारहरूमा आइरहेका हुन्छन् र बेरोजगारी समस्या चुलिएको हुन्छ। युराले काम पनि पाइरहेकी थिएनन्। अब अन्तिम उपाय त्यही रेस्टुरेन्ट गर्ने भनेर उसले निदो गर्छिन्। एक दिन न्युज पेपरमा युराले सेडो फ्यामिली ठग रहेको कुरा समाचारमा पढ्छिन्। सबैजना पक्राउ परेका थिए। उनीहरू प्लेटिनियम बिजनेसमा ठगीका कारण पक्राउ परेका थिए। त्यो समाचार पढेर युरालाई आनन्द लागेको थियो। मन भुलाउन बेला बेला बुबालाई भेट्न पनि गइरहन्छन्। बुबाको अवस्थामा केही सुधार हुँदै हुन्छ। हस्पिटलको बिल, घर भाडा, फेरि बहिनीको पढाइ, उता सेडो फ्यामिलीले पनि दिनदिनै टर्चर गर्दैछ भन्दै हुन्छन्। युराले त्यही न्युजको पेपर बहिनीलाई दिन्छन्। उता देऊ भन्दै इसारा गर्छिन्। सेडो फ्यामिलीको पक्राउ परेको समाचारमा अब उनीहरूलाई सेडो फ्यामिलीको टर्चर केही भए पनि कम हुन्छ। त्यो समाचारबाट सबैजना खुसी हुन्छन्। केही दिनमा युरा हस्पिटलमा पुग्दा बुबालाई छुट्टी दिइसकेको हुन्छ र घरमै राखेर स्याहार सुसार गर्न भन्न पठाएको हुन्छ। युराले त्यहाँबाट एड्रेस लिन्छन् र खोज्दै खोज्दै उनीहरू बसेको ठाउँमा पुग्छिन्। हो हल्लाले भरिएको झगडा गर्ने गाउँमा बसाइ सरेका हुन्छन्। सोध्दै सोध्दै घर पुग्छिन्। ओका र ल्याङ पनि ऊभन्दा अगाडि घर पुगिसकेका हुन्छन्। हस्पिटलको बिलहरू सबै ल्याङले तिरिदिएको थियो। आफ्नो पारिवारिक मामलामा उनीहरूले चासो गरेको युरालाई त्यति मन पर्दैन। ऊ रिसाउँदै बाहिर पुग्छिन्। ल्याङले उसलाई सम्झाउन आइपुग्छ। यस्तै बेलामा साथीभाइ चाहिने, हामीले सकेको सक्दो सहयोग गर्यौं, पछि पैसा भयो भने फर्काउनु, तिमीले 2 वर्षको घर भाडा पनि तिरिदिएको छु भन्छ। ल्याङले युरालाई मनमा नै मन पराएको हुन्छ। उसले त्यही अवस्थामा आफ्नो मायाको इजहार गर्छ। युराले केही भन्दिनन्, ल पनि भन्दिनन्, नाइ पनि भन्दिनन्, तर उनीहरूको साथ सपोर्टले युरालाई राम्रो लाग्छ। ल्याङ र ओका उसका बेस्ट फ्रेन्ड थिए। युराले ल्याङलाई कहिले पनि त्यो नजरले हेरेकी थिएनन्। उसले केही उत्तर दिँदिनन्। मलाई केही समय देऊ भन्छन्। सायद युरा उसँग अझै भिज्न चाहन्थिन्। ल्याङले म त्यो समयको प्रतीक्षामा रहनेछु यति मात्र भन्छ। यसपछि उनीहरूले एउटा रेस्टुरेन्ट सुरु गर्छन्। ओकाको रेसिपी खुब हिट हुन्छ। उनीहरूको रेस्टुरेन्टले पिकअप लिन्छ। भिडभाड भएर मान्छे आउँछन्। सबैले विशेष त नुडल्स खुब मन पराउँछन्। युराले चाहिँ बुबाको बिँडो थाम्छिन् र रेस्टुरेन्टमा म्युजिक बजाउने जिम्मा उसको हुन्छ। राति पैसा गन्दा गनी नसक्नु कमाइ भएको हुन्छ। यति धेरै बिक्री भएको देखेर उनीहरूको खुसीको सीमा रहँदैन। समय क्रमसँगै युराले फ्यामिलीलाई केही हेल्प गर्न थाल्छिन्। बहिनीको पढाइको लागि पैसा पठाइदिन्छन् अनि उदास मन भएको दिन चाहिँ आमाको कब्रमा फुलहरू चढाउन जान्छन्। ल्याङले पनि युराको सुख दुःखमा साथ दिइरहेको हुन्छ। रेस्टुरेन्ट अझै बढाउँछन्। त्यहाँ मानिसहरू लाइन लागेर खान आएका थिए। भिडभाड थियो। बिजनेसले राम्रो प्रगति गरिरहेको थियो। एक दिन देशकै नामी म्यागजिनको मान्छे आएको हुन्छ। उनीहरूको प्रगति देखेर म कभर गर्छु भन्दै रिपोर्ट गर्न आएको हुन्छ र फोटोहरू खिचेर उनीहरूको स्टार्टअपको कभर गरिदिन्छ। तीनजना युवाको प्रगतिको रिपोर्ट बनाउँछ। सानै उमेरमा यत्रो प्रगति गरेको कुरा उनीहरूको व्यापारको चर्चा घर घरमा पुग्छ। उनीहरूको व्यवसायको चर्चा भएको म्यागजिन देखाउँछिन्। उता बहिनीले पनि दिदीको सपोर्टबाट राम्रो पढ्ने मौका पाएर राम्रो प्रगति गरेकी थिइन्। उसको ग्रेड पनि बढिरहेको थियो। राम्रो अङ्कहरू ल्याएकी थिइन्। बिस्तारै समयले कोल्टे फेर्न थाल्छ। अब उनीहरूलाई पैसाको अभाव हुन छोड्छ। ओकाले आमा बाबुलाई फोन गिफ्ट गरेको थियो। भर्खरै मोबाइल फोन निस्किएको समय थियो। उनीहरूले पहिलोचोटि मोबाइल देखेका थिए। त्यो मोबाइल फोन पाएर ओकाको आमा बुवा अति रमाएका थिए। ल्याङको बुबा आमा र फ्यामिलीको बारेमा कसैलाई थाहा हुँदैन। उसको परिवारको बारेमा उसले कसैलाई भनेको थिएन। युनिभर्सिटीमा पढ्नेहरू सबै समान थिए। को ठुलो को सानो भन्ने थिएन। मानव उनीहरू एउटा फ्यामिली जस्तै थिए। युरा र ल्यान पनि समय मिलाएर घुम्न जाने गर्थे। उनीहरू साथीभन्दा अझै नजिक हुँदै गइरहेका थिए। एक दिन जङ्गलमा घुम्न जाँदा उनीहरूले बाटो बिराउँछन्। उनीहरू एउटा कटेरोमा पुगेका थिए। त्यहाँ ल्याङले किस गर्न खोज्छ, तर युराले ल्यानलाई रोक्छिन्। उनलाई अझै केही समय चाहिएको थियो। ल्यानले भने मनमा नै युरासँग बिहे गर्ने सपना पालेको थियो। जराको औँठी बनाएर युरालाई लगाइदिन खोज्छ। उसले त्यो औँठी लगाउन मान्दिनन्। उसलाई ल्यानको बारेमा अझै बुझ्नु थियो, उसको परिवारको बारेमा बुझ्नु थियो। ठिक छ, त्यसो भए म तिमीलाई मेरो परिवारसँग भेटाउँछु भन्छ। युरालाई पनि उसको परिवारबारे बुझ्नु थियो। कुनै एक दिन युरालाई ल्यानले घर लैजान्छ। ल्यान सोचे भन्दा अर्कै थियो। युराले ल्यानको घर देखेर छक्क पर्छिन्। सम्पन्न परिवार थियो उसको। ल्यान एउटा राजकुमार जस्तो थियो। सामान्य देखिने ल्यान सम्पन्न रहेछ। विशाल थियो उनीहरूको घर। यति सम्पन्न परिवार छ ल्याङको भनेर युराले 10 मनमा एक मन पनि सोचेकी थिएनन्। हुन त ल्यानले विदेशका ठुल्ठुला युनिभर्सिटी पढ्न सक्थ्यो, तर पनि उसले आफ्नै देशको युनिभर्सिटी पढ्ने इच्छा जाहेर गरेको थियो। ऊ सामान्य भएर बाँच्न चाहन्थ्यो र उसलाई सो अफ गर्न मन पर्दैन थियो। त्यही कारण थियो उसले आफ्नो बारेमा कसैलाई भनेको थिएन। विशाल घर, नोकर चाकर, सम्पन्नता देखेर छक्क परेकी थिइन्। गेट खोल्ने गार्डले पनि आत्तिँदै मालिक भन्दै गेट खोलेको देखेर आश्चर्यको नजरले हेरेकी थिइन्। ती महिला हाउसमेड आएर उनीहरूलाई स्वागत गर्छिन्। ती महिलासँग पनि युराको परिचय हुन्छ। युरालाई देखेर ल्यानकी आमाले त्यति राम्ररी बोल्दिनन्, त्यति राम्रो व्यवहार गर्दिनन्। उसलाई लाग्थ्यो छोराले आफ्नै स्ट्याटसको र आफ्नै लेभलको केटी बिहे गरोस्। गरिबहरू पढ्ने युनिभर्सिटी पढेको उसलाई पटक्कै मन परेको थिएन। तर छोराको इच्छा अगाडि उसको के लाग्थ्यो र? रातमा ठुलो डाइनिङ टेबलमा नोकर चाकरहरूले खाना सर्भ गर्छन्। युरा पनि राम्री भएर आएकी थिइन्।
युरा?
ल्यानले उसलाई टेबलमा बस्न भन्छ। केही बेरको प्रतीक्षापछि उसको बुबा पनि आइपुग्छ। ल्यानकी आमा भन्दा बुबा हसमुख थिए। उसले छोराका हरेक इच्छाहरूलाई सहर्ष स्वीकार गर्थ्यो। युरासँग राम्ररी बोल्छ, राम्रो व्यवहार गर्छ। ल्यानको आग्रहपछि युरा र ल्यानको बिहेको कुरा उसले पनि मन्जुरी गरिदिन्छ। ल्यानको भाइले अमेरिकामा रेस्टुरेन्टको व्यवसाय गरिरहेको थियो, तर उसको रेस्टुरेन्टले त्यति सफलता पाउन सकिरहेको थिएन। उसको बुबाले भन्छ, तिमीले रेस्टुरेन्टमा राम्रो अनुभव बटुलेको छौ, तिमीले त्यही ज्ञानको आधारमा एक हप्ताको लागि अमेरिका गएर भाइको व्यवसायलाई ट्र्याकमा ल्याइदिनुपर्छ भन्दै बिहेको लागि उसले शर्त राख्छ। उनीहरूले खुसी खुसी मन्जुरी गर्छन्। एक हप्ताको लागि हो भने ठिकै छ भन्दै युराले पनि मन्जुरी गर्छिन्। यो सँगै ल्यानको परिवारले बिहेको मन्जुरी गरिदिन्छ। उसकी आमाको पनि विवाहको अगाडि केही लाग्दैन र उनले पनि ठिकै छ भन्छिन्। अब त्यो रात युराले ल्यानसँग आफ्नो सम्पूर्ण समर्पण गरिदिन्छन्। त्यहाँ उनीहरूले शारीरिक सम्बन्ध बनाउँछन्। त्यहाँ एउटा सुन्दर समय बिताउँछन् उनीहरूले। उसले महँगो औँठी लगाएर मसँग बिहे गर्छौ भन्दै प्रपोज गर्छ। युराले पनि ल्यानलाई आफ्नो जिन्दगीमा स्वीकार गर्छिन्। अबको दिनदेखि उनीहरूको सम्बन्ध झन्झनै झाँगिँदै जान्छ। रेस्टुरेन्टमा पनि राम्रो प्रगति गर्छन् र थप्दै थप्दै जान्छन्। एक दिन रेस्टुरेन्टमा माइकमा सबै सामु आफ्नो विवाहको कुरा गर्दै गर्दा युराको फ्यामिली पनि आइपुग्छन्। अब प्यारालाइज भएका बुबा हिँडडुल गर्न सक्ने भएका थिए। छोरीले ल्यानसँग बिहा गर्न लागेको कुरा सुनेका थिए। उनीहरूलाई पनि खुसी लाग्छ। युराले त्यो रात बुबाकै गीत गाउँछिन्। आमालाई सम्झिँदै आमासँग बिताएका ती मिठा दिनहरू, ती मिठा पलहरू सम्झिन्छन्। गीतभरि सम्झनामा उनैको गीत गाउँछिन्। सानी हुँदा आमासँग बिताएका ती मिठा पलहरू सबै कुरा गीतमा गुनगुनाउँदै हुन्छन्। उसको बुबा पनि त्यो गीत सुनेर निकै रुन्छ। अब हेर्दा हेर्दै ल्यानको बुबाको शर्त अनुसार एक हप्ताको लागि अमेरिका जाने दिन पनि आउँछ। आफूले सिकेको रेस्टुरेन्टको सिप केही दिनको लागि अमेरिका गएर भाइलाई सिकाउनु पर्ने भएको हुन्छ। बिदाईको बेला युराले आमाले दिएको हातको ब्रेसलेट ल्यानलाई लगाइदिन्छन्। उनले भन्छन्, यसले तिम्रो सुरक्षा गर्नेछ, तिमीमाथि कहिले नराम्रा दिनहरू आउने छैनन्, म तिम्रो प्रतीक्षामा हुनेछु, छिटो फर्किनु, मेरो याद आयो भने यसैलाई हेरेर मन भुलाउनु भन्दै बिदाई गर्छिन्। उसले पनि पिर नगर, म छिटै फर्किन्छु भन्दै अँगालो कस्छ।
Makasih ya sayang. Udah kamu gak usah sedih, aku gak.
युराको मनमा पनि सधैँको लागि जान्छ कि जस्तो डर लाग्छ। उनीहरूलाई छुटिन गाह्रो परिरहेको थियो। युरालाई किन हो मनमा एक प्रकारको डर लागिरहेको थियो। एक दिनको कुरा हो, युरालाई उल्टी हुन्छ। ओकाले सोध्छ पनि, तर खै के भएको युराले भन्न सक्दिनन्। ओकाले देशमा आन्दोलन चर्किँदै गएको र उसका केही साथीहरू आन्दोलनमा हराएको कुरा सुनाउँछ। कुरा गर्दै गर्दा युरालाई फेरि उल्टी हुन्छ र दौडिन्छन्। देशमा भइरहेको आन्दोलनको खबर पढेर उनीहरू चिन्तित हुन्छन्। देशमा ठूलो राजनीतिक उथल पुथल हुँदै थियो। आन्दोलन चर्किँदै गइरहेको थियो। युराले ल्यानलाई फोन गर्न खोज्छिन्, तर सम्पर्क हुन सक्दैन। फोन बुकबाट नम्बरहरू निकालेर घरमा पनि फोन गर्न खोज्छिन्, तर उनीहरूसँग पनि सम्पर्क हुन सकिरहेको थिएन। फार्मेसी पुगेर प्रेग्नेन्सी टेस्ट गर्ने किट किन्छिन्। आन्दोलनकारीहरूले बाटोमा ब्यानर र पर्चाहरू टाँसिरहेका हुन्छन्। सरकार विरोधी नाराहरू लाउँदै हुन्छन्। त्यो प्रेग्नेन्सी टेस्टको रिजल्ट केही बेर हेरिरहन्छन्। बारम्बार टेलिफोन बुथमा पुग्छिन्, तर कोहीसँग सम्पर्क हुन सक्दैन। ल्यानलाई भोइस मेसेजमा तिमीले एउटा महत्त्वपूर्ण कुरा भन्नु छ, तिमी कता हरायो भनेर म्यासेज रेकर्ड गराउँछिन्। एक हप्तामा आउँछु भनेर गएको मान्छे लापता भएको थियो। कसैलाई त्यो कुरा भन्नुपर्छ। उसले ओकालाई टेस्टको रिपोर्ट देखाउँछिन्। ओकाले पनि ऊ कता हरायो, के भयो केही भन्न सकिरहेको थिएन। देशको राजनीतिक अवस्था निकै खतरनाक बन्दै गइरहेको हुन्छ। त्यहाँका मूलवासीहरूले आफ्नो जमिनको हकको लागि दङ्गाहरू गर्दै हुन्छन्। मानिसहरू निकै मर्छन्। टिभीमा देखाइरहेको प्रत्यक्ष प्रसारण सबैले हेर्दै हुन्छन्। ठाउँ ठाउँमा आगजनी भइरहेको थियो। मान्छेहरू मरिरहेका थिए। ओकाको बुबाले पनि आत्तिँदै जकार्तामा भएको हिंसक घटना टिभीमा देखाउँछ। ल्याङको घर पनि जकार्तामा थियो। अब ओकालाई अर्को आपत आइपर्छ। युरा ल्याङको घर नगई नछोड्ने हुन्छन्। फेरि जकार्ताबाट नै मान्छेहरू काटाकाट गरिरहेको समाचार आइरहेको थियो। एक प्रकारको डरको माहौल थियो। तर उसको बेस्ट फ्रेन्ड ओकाले त्यस्तो अवस्थामा पनि उसलाई साथ दिन्छ। ऊ पनि युरासँगै जाने निदो गर्छ। दङ्गाले गर्दा बाटोहरू सुनसान भएका थिए। मान्छेहरू घर घरमा लुकेर बसेका थिए। बाटो बाटोमा आगजनी भइरहेको थियो। तर पनि ओकाले हिम्मत गरेर ल्याङको घरसम्म पुर्याइदिन्छ। ल्याङसँग जाँदा युरालाई सम्मान गर्ने ती गार्डहरूले भित्र छिर्नसम्म पनि दिँदैनन्। ल्याङसँग आउँदा राम्ररी चिनजान भएकी ती हाउसमेट महिलाले पनि छिर्न त के चिन्न पनि इन्कार गरिदिन्छन्। म तिमीलाई चिनिन, तिमी जस्ता मान्छे कति आउँछन् आउँछन्, उनले सबैलाई चिन्न साध्य हुँदैन भन्छन्। ल्याङको परिवार नै अमेरिका गइसकेको थियो। घरमा काम गर्ने कामदार र स्टाफहरू मात्र थिए। गइहाल भन्दै गार्डले ठेलेर लडाइदिन्छ र गाली गर्दै खेदाउँछ।
Dengar kalian. Kalau mau main drama-drama di rumah.
यस्तो व्यवहारबाट युरा गाडीभरि रोइरहन्छन्। के गर्ने के नगर्ने, यसको अर्थ के हो, के भइरहेको छ, ल्याङले के गर्न खोजेको, केही सोच्न बुझ्न सकिरहेकी थिएनन्। ल्याङले किन यस्तो गर्यो केही भेउ पाउन सक्दिनन्। युराको यस्तो अवस्था देखेर ओका पनि शब्दविहीन बनेको थियो। फेरि उनी प्रेग्नेन्ट पनि थिइन्। सबैतिरबाट सहारा टुटेर आमाको कब्रमा गएर आमाको काखमा लुटुपुटु सुते जस्तो आमालाई सम्झिँदै सुत्छिन्। सायद उसकी आमा त्यहाँ हुँदी हुन् त उसले आफ्ना पीडाहरू सबै बताइदिने थिइन्। अब एकैपल्टमा उसका सारा सपनाहरू चकनाचुर भएका थिए। ओकाको घरमा त्यो रात खाना खान पनि आउँदैनन्। आफ्ना सबै सम्झनाहरू, मेमोरीहरू एकै ठाउँमा भेला पार्छिन् र बाकसमा हालेर बन्द गरिदिन्छन्। भोलिपल्ट अबेरसम्म पनि उसको ढोका नखोलेको देखेर ओकाको मनमा चिसो पस्छ। झ्यालबाट चियाएर हेर्छ। युरा खाटमा अन्तिम अवस्थामा अन्तिम सास गन्दै थिइन्। आत्तिँदै ढोका फोर्न थाल्छ। पछाडिको झ्यालबाट फोरेर भित्र पस्दा युराले आत्महत्याको प्रयास गरेकी थिइन्। आत्तिँदै हस्पिटल कुदाउँछन्। सौभाग्यले समयमै हस्पिटल पुर्याएको कारण युराको ज्यान जोगिन्छ। त्यहाँ ओकाको परिवार र युराकी आमाले डाक्टरबाट युरा प्रेग्नेन्ट भएको थाहा पाउँछिन्। कसको बच्चा हो उनीहरूलाई थाहा थिएन। ओकाकी आमाले त ओकालाई गाली पनि गर्छिन्। उसले सबै कुरा बताइदिन्छ। यो अवस्थामा इमोसनल सपोर्ट गर्नुपर्छ, यस्तो अवस्थामा परिवारको खाँचो हुने हो भन्दै डाक्टरले उनीहरूलाई सम्झाउँछ र सक्दो सहयोग गर्नु भन्छ। ओकाले सबैलाई डाक्टरले भने अनुसार गर्न परिवारसँग सल्लाह गर्छ। युरालाई पनि तिमी पिर नगर, हामी सबै तिम्रो साथमा छौँ भन्दै सम्झाउँछ। युरा बेहोसमा आमाको सपना देखेर मुस्कुराउँदै हुन्छिन्। आमाले कतै युरा युरा भन्दै खोज्दै हुन्छिन्। युरा हराएकी थिइन्। आमालाई पिर भइरहेको थियो। पछाडिबाट युरा आमाको छेउमा आइपुग्छिन्। उनीहरू हाँस्दै रमाइलो गर्दै हुन्छन्। सपनामा आमालाई देखेर युराको आँखाबाट आँसु आउँदै हुन्छ। आमा आमा भन्दै पुरा रुँदै थिइन्। बहिनीले बुबालाई समातेर युराको छेउमा लिएर आउँछिन्। आमाले दिनुभएको ल्यानलाई लगाइदिएको त्यो ब्रासलेट जस्तै बुबासँग पनि भएको ब्रासलेट बहिनीले युरालाई लगाइदिन्छन्। उनीले यस्तो अवस्थामा युरालाई सक्दो साथ दिन्छन्। कान्छी आमाले पनि उसको विशेष ख्याल राख्छिन्। उसले सोचे जस्तो नराम्रो थिएनन् कान्छी आमा। उनले पनि सक्दो माया र साथ दिन्छन्। अब डेलिभरीको समय पनि नजिक नजिक आइरहेको थियो। ओकाले पनि निस्वार्थ रूपमा युरालाई साथ र सहयोग गर्छ। युराको परिवारमा ओका घुलमिल हुन्छ। उसले मिठो नुडल पकाएर सबैलाई खुवाउँछ। ऊ प्राय जसो युरालाई साथ दिँदै युराकै घरमा बस्छ। कान्छी आमा र युरा बीचको गलतफहमी पनि टुट्छ। युराकी कान्छी आमाले सरी भन्छिन्, मैले चाहेर तिमीलाई कहिले चोट पुर्याइन, मैले तिम्रो कहिले कुबोलो सोचिन। बुबाको केही काम थिएन र परिवार चलाउनको लागि उसले ऋण लिएकी थिइन्। उसले आफ्नो स्वार्थको लागि ऋण लिएकी थिएनन्। सबै कुरा उसले युरालाई बताउँछिन्। आमा छोरीको मनमुटाव सबै पग्लिन्छ। अब उनीहरू नजिक भएर आउँछन्। युराले सबै गिला सिकुवाहरू बिर्सिँदै पहिलोपल्ट कान्छी आमालाई स्पर्श गर्छिन्। युराले कान्छी आमालाई माफ गरिदिएकी थिइन्। उनीहरूको सम्बन्ध राम्रो हुन्छ। एक दिन प्रेग्नेन्टहरूले गर्ने योगा गर्ने ठाउँमा गएका थिए। योगा गराउने महिलाले तिम्रो हस्बेन्ड को हस्बेन्ड चाहिन्छ भनेर सोध्छिन्। ओकाले त्यो जिम्मेवारी लिन्छ। युरालाई उसको व्यवहारले निकै खुसी बनाएको थियो। ऊ रातिसम्म पनि उसँगै बसिरहन्छ। धेरै कागजी कामहरूमा बुबाको नाम लेखाउनु पर्ने हुन्थ्यो, बुबा देखाउनु पर्ने हुन्थ्यो। युराकी आमाले ओकालाई देखाउँछिन्। उसले के भन्दो रहेछ एकछिन सोध उसलाई भन्छिन्। ओकाले रेस्टुरेन्ट राम्ररी सम्हालिरहेको हुन्छ। युराले भन्छिन्, ऊ मेरो मिल्ने साथी हो, उसलाई मेरो समस्यामा अल्झाउन चाहदिन, यो ठिक पनि होइन जस्तो लाग्छ भन्दै आमालाई सुनाउँछिन्। तर ओकाले युरालाई मन पराउँथ्यो। त्यो कुरा उसकी आमाले देखेकी थिइन्। त्यही पनि एकपल्ट सोध न के भन्छ भन्दै आमाले कर गरिरहन्छिन्। बिना बाउको बच्चालाई समाजले के भन्छ भन्दै सम्झाइरहेकी थिइन्। युरालाई सोध्न ठिक हो कि होइन, दोमन भइरहेको हुन्छ। यस्तो कुरा सोध्नु पनि कसरी, उसले कस्तो रियाक्ट गर्ला, युरालाई टेन्सन भइरहेको हुन्छ। आमाले जे भए पनि एकपल्ट सोध भन्दै कर गरिरहन्छिन्। कुरा गर्दै गर्दा लेबर पनि सुरु हुन्छ। हतारिँदै हस्पिटल पुर्याउँछन्। ओकालाई धेरै नै तनाव भइरहेको थियो। नर्सले युराको हस्बेन्डलाई बोलाउँछिन्। युराकी आमाले ओकालाई जान अनुरोध गर्छिन्। ओकालाई भने अप्ठ्यारो लागिरहेको थियो। युरालाई उसले सपोर्ट गर्छ। युराले ओकालाई समाउँछिन्। उसले बच्चा जन्माउन गरेको सङ्घर्ष देखेर ओकालाई पनि पीडा हुन्छ। बाहिर पनि आमा र बहिनी तनावमा पर्खिरहेका हुन्छन्। धेरै बेरको पीडापछि युराले छोरी जन्माउँछिन्। बल्ल सबैले शान्तिको सास फेर्छन्। बच्चालाई छातीमा टाँसेपछि युराले सबै पीडा भुल्छिन्। यसरी युराले छोरीलाई जन्म दिन्छिन्। घरमा पुगेर सबैले सेलिब्रेट गर्छन्, खानपिन गर्दै रमाइलो गर्छन्। ओका हर समय युरा सँगसँगै हुन्छ। बच्चाको नाम राख्दिन युराले ओकालाई नै अनुरोध गर्छिन्। नाम पनि उसैले राखिदिन्छ युराको हजुरआमाको नाममा। अब कसको थर दिने त? सबैले मुखामुख गर्छन्, ओकाको थर राख्छन्। ओकाले पनि खासमा त्यस्तै केही चाहेको थियो। ओकाको परिवारले पनि युरालाई स्वीकार गरेको थियो। अब ओकाले युरासँगको घटनाहरू सम्झिन थाल्छ। त्यो दिन बिहेको दिन थियो। ओकालाई युराको बिहेको कुरा सुनेर टेन्सन भइरहेको थियो। उसले त्यो रात युरालाई रात परुन्जेल पर्खेको थियो। फेरि उसले अर्को दिन सम्झिन्छ, जुन दिन ल्यानले युरालाई प्रपोज गरेको थियो। ल्यानले पनि मन पराउँछ भनेर उसले साथीको लागि एक कदम पछाडि सरेको थियो। यो सबै कुरा उसले परबाट लुकेर हेरिरहेको हुन्छ। तर उसको मनमा युरा बाहेक केही थिएन। साथीको लागि उसले आफ्नो इच्छा दबाएको थियो, कुल्चेको थियो। फेरि युराले आत्महत्या गर्न लागेको दिन सम्झिन्छ। उसैले युराको ज्यान बचाएको थियो। एक हिसाबले उसैले नयाँ जन्म दिएको थियो। त्यो बेला उसले बेहोस भएकी युरालाई रुँदै रुँदै आफ्नो साँचो मायाको इजहार गरेको थियो। तिमी बिना म बाँच्न सक्दिनँ भनेको थियो र रुँदै उसको जीवनको लागि ईश्वरसँग प्रार्थना गरेको थियो। ओकाले भन्न नसके पनि युरालाई साँचो माया गरेको थियो, चोखो माया गरेको थियो।
युरालाई ती सानी बच्चीलाई ओकाले आफ्नो नाम दिन्छ, आफ्नो थर दिन्छ। जे जस्तो अवस्था भए पनि ओकाले युरालाई स्वीकार गर्छ। अङ्गालोमा कसेर युराले निकै बेर ओकालाई समातिरहन्छन्। ओकाको परिवार पनि खुसी हुन्छ। अब केही दिनपछि उनीहरूको विवाह पनि हुन्छ। युराले भन्दै थिइन्, जीवनमा कुन मोडमा पुगेर के हुन्छ, जीवनलाई कसैले भन्न सक्दैन। एउटा बहाव हो जिन्दगी, त्यही बहाव अनुसार आफूलाई ढाल्दै ढाल्दै जानुपर्छ। भविष्य कसले देखेको छ? र यसैसँगै फिल्म सकिन्छ। एकछिन पर्खिनु होला। बिहे हुँदै गर्दा सेतो हुडी लगाएको एउटा मान्छे देखा पर्छ। उसले सुटुक्क त्यो बच्चाको अनुहारलाई हेर्छ। त्यो हुडीभित्र एउटा अनुहार बिग्रेको मान्छे हुन्छ। उसलाई कसैले देख्दैनन्, ओका मात्र त्यहाँ हुन्छ। उसले केही बेर त्यो मान्छेलाई चिने जस्तो गरेर हेरिरहन्छ। सायद त्यो ल्यान थियो। ओकाले बोलाउँदा बोलाउँदै त्यो मान्छे त्यत्तिकै हराउँछ र अब चाहिँ फिल्म सकिन्छ। यो फिल्मको अर्को पार्ट छ भने म खोजेर लिएर आउनेछु। सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन पाउनुहुनेछ। आजको फिल्म यहाँहरूलाई कस्तो लागेको छ? आशा गर्छु तपाईँहरूलाई मन परेको छ होला। आफूलाई लागेको कुराहरू तल भनिदिनु होला, एक लाइक भए पनि गरिदिनु होला। कमेन्ट केही छैन भने पनि एबिसिडी त छँदैछ नि, कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि बिदा हुन्छु। यहाँहरूको आउने समय सुन्दर बितोस्। नमस्ते।